मलाई लेखेर दिनु न ल, बाटोमा त के कुरा गर्ने?
तपाईँले भनेको जस्तो मेरो आईजीपीसँग कुनै पनि विवाद छैन, प्रहरीसँग कुनै पनि विवाद छैन। तपाईँहरूले त हेर्नुहोस् विवाद भनेर दुईजनाको फोटो दुईतिर फर्काएर त्यो तपाईँहरूले राख्नु भएको।
नै तपाईँले आफैले जन्माएको पार्टीलाई लात हानेर अनि राष्ट्रसभामा प्रवेश गर्नुभयो, त्यो पार्टी त गयो नि।
तलै अब सुन्नु, ए मैले भने लात हानेर होइन, ठिक छ बाबु, छोरीलाई टिका लाएर अर्काको घर पठाएको भनेको त्यो चाहिँ लात हानेर
तपाईँको लायकको
अलि तल गर्दा पनि
घरबाट निकालेको होइन बाबु। अलिक बिस्तारै बाबु, नाकैमा हालौँ ल, अलि यता गर
मान्यज्यू,
सम्भवतः आज म यस पत्रकारहरूको माझ प्रवक्ताको रूपमा मैले जिम्मेवारी त पहिले नै त्यागिसकेको थिएँ, तर सभापतिज्यूले अन्तिम पटक गएर बोल्देऊ न भन्नुभयो, किनकि आजको निर्णयले तपाईँहरूले नयाँ प्रवक्ता पाउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू,
प्रभावकारी बनाउन सक्नु भएन।
40 वर्षमा बिगाडेको रिजल्ट चाहिँ 4 महिनाभित्र।
तपाईँले हेर्दा यहाँबाट यो घर यता फर्केको जस्तो देखिन्छ, माथिबाट हेर्दा फेरि उतातिर फर्केको देखिन्छ। त्यसैले हेर्दा तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै जन्म नै
सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी।
हुनुपर्छ। हदैसम्मको कानुनी कारबाहीको लागि चाहिँ राज्य
सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, जनस्वास्थ्य विभागको प्रमुखमा डाक्टर तोसीमा कार्कीलाई विभाग प्रमुखको रूपमा मनोनयन गरेको छ।
तपाईँको खास भिजन चाहिँ के हो? खास देश बनाउने भिजन चाहिँ के के छन्? किन भन्दाखेरि सांसदहरूले त्यहाँ गएर टेबल ठटाउने मात्र काम देखिएको छ होइन? खास भिजन चाहिँ के के छ तपाईँहरूको, प्रश्न दिनुहोस् न।
अलि तलै गर्नु न, अलि तल गर्नु न,
यो पार्टीको केन्द्रीय समिति बैठक भएको हुनाले अहिले हामी अलिकता फरक प्रसङ्गमा संसदको कुरा संसदतिरै गरौँला।
नै तपाईँ सांसद हो, जनताले जिताएर पठाएको एउटा जनप्रतिनिधि हो।
ठिक छ, यसो गरौँ न। ठिक छ, प्रश्न छ भन्दैमा सबै ठाउँमा एउटै प्रश्न पनि नगरौँ।
अलि तल गर्नु न।
अहिलेलाई के गरौँ भने पार्टीको केन्द्रीय समिति बैठक सकेर आएका छौँ हामी। पार्टीको केन्द्रीय समिति बैठकको सन्दर्भमा विषय केन्द्रित के गरौँ भने आज प्रवक्ता मनोनित हुनुभएको छ, आज जिम्मेवारीहरू बाँडफाँड भएको छ।
विषय केन्द्रित नै कुरा गरौँ न त।
अब योभन्दा पछाडि टक्क प्रवक्ता आउनुहुन्छ, पार्टीको आधिकारिक कुराहरू आजको मिटिङको बारेमा बताउनुहुन्छ।
यो मनोनित हुने केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू मनोनयन गर्न बाँकी छ। यो सम्बन्धी तपाईँहरूको छलफल भयो कि भएन?
केही पदाधिकारीहरू मनोनित हुनुभएको छ, केही सदस्यहरू मनोनित हुनुभएको छ है। विभिन्न जिम्मेवारीहरू बाँडफाँड भएको छ। त्यसको आधिकारिक कुरा अहिले प्रवक्ताले वा सहप्रवक्ताले वा पार्टीको महामन्त्रीज्यूहरूले चाहिँ बताउनुहुन्छ। आज जिम्मेवारीहरू बाँडफाँड भएको छ।
आइजिपी र तपाईँको जो विवाद भएको छ नि सवाल जवाब, कठघरामा उभिन तयार छु भन्नुभएको छ। कठघरामा उभिने हो माननीयज्यू हजुर।
तपाईँले भनेको जस्तो मेरो आईजीपीसँग कुनै पनि विवाद छैन, प्रहरीसँग कुनै पनि विवाद छैन। तपाईँहरूले त हेर्नुहोस् विवाद भनेर दुईजनाको फोटो दुईतिर फर्काएर त्यो तपाईँहरूले राख्नु भएको। हाम्रो त के हो भने समितिमा उजुरी आउँछ, उजुरीमाथि छलफल हुन्छ। त्यो छलफलमा जो जसलाई बोलाउने हो, सम्बन्धित मान्छेहरूलाई बोलाउने हो र कुराकानी हुने हो। अहिले तपाईँले भनेको जस्तो फलानुसँग मेरो कुनै व्यक्तिगत झगडा, घरको झगडा, कुलोको खेतको झगडा होइन, यो कुराको कुरा हो। उजुरी आएपछि छलफल गर्दाखेरि भएका कुराकानीलाई त्यो अझै एक हप्ता जति बाँकी छ, त्यसपछि चाहिँ दोस्रो चरणमा छलफल
तपाईँले उठाउनु भएको विषयलाई लिएर केन्द्रीय समितिमा विषय प्रवेश गर्यो कि गरेन? खास गरेर तपाईँको अब आशिका तामाङको प्रस्तुतिलाई लिएर अलिकति पार्टी नेतृत्वले नै वक्र दृष्टि राखेको हो कि जस्तो देखिन्छ बाहिर हेर्दाखेरि।
छैन। त्यो तपाईँले हेर्दा यहाँबाट यो घर यता फर्केको जस्तो देखिन्छ, माथिबाट हेर्दा फेरि उतातिर फर्केको देखिन्छ।
त्यो विषय चाहिँ एजेन्डा बन्यो कि बनेन?
त्यसैले हेर्दा तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै जन्म नै अराजकता, बेथिति, गुड गभर्नेन्स, एन्टी करप्सन, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हुनाले भ्रष्टाचारका विरुद्धमा आवाज उठ्दै गर्दाखेरि तपाईँले भनेको जस्तो वक्र दृष्टि कहाँ हुन्छ, यसमा सिधा दृष्टि हुन्छ, स्ट्रेट हुन्छ यसमा है।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म लिएर आउनुभयो, तपाईँले
तपाईँको त्रिशुली मिसिसके। अहिले हामी तलै अब सुन्नु, ए मैले भने लात हानेर होइन, ठिक छ बाबु, छोरीलाई टिका लाएर अर्काको घर पठाएको भनेको त्यो चाहिँ लात हानेर
नै तपाईँले आफैले जन्माएको पार्टीलाई लात हानेर अनि राष्ट्रसभामा प्रवेश गर्नुभयो, त्यो पार्टी त गयो नि। तपाईँको लायकको।
अलि तल गर्दा पनि
घरबाट निकालेको होइन बाबु। अलिक बिस्तारै बाबु, नाकैमा हालौँ ल, अलि यता गर ठिकै छ, हुन्छ।
मान्यज्यू, जसरी यो 3 वर्षीय बालिकालाई विवश तरिकाले एकदम कुल हत्या, बलात्कारपछि कुल हत्या भयो, एकदम गलत भयो।
गलत भयो, त्यो गलत भयो।
अब यसमा चाहिँ अब कहिलेसम्म चाहिँ निर्मला पन्त यो गरिमा चौधरी भइराख्नु पर्ने हो देशमा?
यस्ता
बलात्कारीलाई त हदैसम्म।
हुनुपर्छ। हदैसम्मको कानुनी कारबाहीको लागि चाहिँ राज्य गम्भीर हुनुपर्छ। अब योभन्दा पछाडि अरू आउँदैन।
तारुट दलको केन्द्रीय समितिको बैठक बस्दा स्वाभाविक चासो हुन्छ। केन्द्रीय समिति बैठकमा के एजेन्डा थिए, के केमा छलफल भयो?
लगभग अब त अहिले प्रवक्ताले दिनुहुन्छ होइन, त्यो प्रवक्ताले दिनुहुन्छ त्यो विषय।
प्रवक्ताले भन्नुहोला, नमनेल त हुनुभएको छ त्यो पनि।
विशेष गरी पछिल्लो समयमा स्थानीय तहको निर्वाचनको तयारी, त्यो सँगसँगै सचिवालयमा थप केही थप्ने काम, केन्द्रीय सदस्यमा थप्ने काम पुरा भइसकेको होइन है, फेरि थप गर्ने काम र केही जिम्मेवारी बाँडफाँडको कुराहरू भएको हो आज, यति नै भएको आज।
तपाईँ कुन जिम्मेवारीमा हुनुहुन्छ?
होइन, म अहिले मलाई जनताले यो केन्द्रीय समितिबाट म केन्द्रीय सदस्य भइसकेको छु र त्योभन्दा अगाडि भक्तपुरको सांसद छँदैछु। अहिले मेरो लागि जिम्मेवारी त्यही नै हो।
संसदीय प्रस्तुतिलाई लिएर पनि केही केन्द्रीय समितिमा कुरा उठ्यो।
त्यो विषयमा केही पनि कुराकानी भएन आज, त्यो विषयमा भएन बिल्कुलै। आज स्थानीय तह निर्वाचन लक्षित भएर र जिम्मेवारी बाँडफाँड मात्रै हो आज।
तपाईँहरूले चाहिँ पार्टीले निर्दलीय स्थानीय तहको परिकल्पना गर्नुभएको थियो, पार्टी सदस्यलाई नै नगर्ने भन्ने परिकल्पना गर्नुहुन्छ, तर सबैभन्दा पहिला स्थानीय तह निर्वाचनको तयारीको दौडमा चाहिँ यहाँहरू लाग्नुभयो भनेर आलोचना हुन लाग्यो, यो किन?
होइन, यस्तो हुन्छ, निर्दलीय परिकल्पना गर्नु र निर्दलीय संविधानले परिकल्पना गरिसकेपछि गर्नु फरक कुरा हो। त्यस कारणले पहिला त संविधान संशोधन गर्नु पर्यो होला, त्यसको लागि संविधान संशोधन गर्ने अवस्थामा त्यहाँ पुगिसकेको छैन अहिले, होइन, त्यसको तयारी छुट्टै तवरले भइरहेको छ। तर स्थानीय तह निर्वाचन त अब चाँडै आउँदैछ, संविधानमा जे छ त्यही अनुसार त अगाडि बढ्नै पर्यो नि त। संविधानमा भएको कुरा अनुसार अगाडि बढ्दै गर्ने, भोलिको दिनमा संविधान संशोधन गरिसकिसकेपछि त्यसको तयारी गर्ने त अर्को कुरा भइहाल्यो।
स्थानीय तहलाई लिएर रिपोर्टहरू चाहिँ कस्तो आएका छन्? केही तपाईँहरूले अहिले उम्मेदवार छनौटतिर मात्रै केन्द्रित हुनुहुन्छ, क्लबतिर केन्द्रित हुनुहुन्छ कि?
होइन, त्यो विषयमा पनि आज बिल्कुलै केही पनि कुराकानी भएन। मात्रै कुरा के हो भने सबैले आफ्नो जिम्मेवारी आफ्नो तौरबाट पुरा गर्ने, सांसदले सांसदको रूपमा, केन्द्रीय सदस्यले केन्द्रीय सदस्यको रूपमा, के अरे पार्टीको जुन जुन तह तब्का छ त्यसले आफ्नो भूमिका निर्वाह गर्ने र स्थानीय तहसम्म पुग्ने भन्ने कुरा मात्रै हो अहिले भएको कुरा है।
हस्, धन्यवाद यहाँलाई।
केन्द्रीय सदस्यमा हामीले 9जना मान्छेलाई चाहिँ नेताहरूलाई भनौँ न मनोनित गर्ने कुरा थियो, केही पदाधिकारी मनोनित गर्ने कुरा भयो। त्यसपछि तपाईँको विशेषतया अब केही समयपछि हुन गइरहेको स्थानीय तहको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी पनि जित्नुपर्ने, सँगै सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, जनताका गुनासा सुन्ने, जनताले भनेको मान्ने कसरी बनाउने भन्ने बारेमा छलफल भयो।
सो सरकारको प्रस्तुतिलाई लिएर चाहिँ आम नागरिकहरूले 4 महिनामा नै आलोचना गर्ने परिस्थिति तयार भयो। यो सरकारलाई किन प्रभावकारी बनाउन सक्नु भएन?
40 वर्षमा बिगाडेको रिजल्ट चाहिँ 4 महिनाभित्र नागरिकले खोज्न सक्ने बन्नु राम्रो कुरा हो, राम्रो कुरा हो, खोज्नुपर्छ, सुन्नु न, खोज्नुपर्छ।
100 दिनमा हामीले गर्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो नि त यहाँहरूले।
होइन, कमिटमेन्ट गरेको पनि राज्यले, सरकारले अथवा हाम्रा लिडरहरूले होइन, त्यही त त्यो नागरिकका जे गुनासा छन् त्यसलाई चाहिँ सही तरिकाले कसरी सम्बोधन गर्न सकिन्छ, गुनासो नपोख्ने तरिकाले कसरी काम गर्न सकिन्छ भन्ने विषयमा छलफल त हुने नै भइहाल्यो।
जुन असार 7, 8, 9 गते र 10, 11 गतेसम्म जुन चितवनमा भयो, त्यसबाट निर्वाचित केन्द्रीय समितिबाट त्यस केन्द्रीय समितिको मातहतमा बसेको यो तेस्रो बैठक थियो आज। र यो तेस्रो बैठकको केही एजेन्डाहरू थियो, जसमा स्थानीय तहको निर्वाचनको लागि जुन क्यान्डिडेट क्लबको अवधारणा अनुसार अभियान सुरु भएको छ, त्यसको केही नियमावलीहरू, त्यसको कार्यविधिहरूको बारेमा विभिन्न समयमा केन्द्रीय सदस्यहरूलाई त्यो कागजातहरू उपलब्ध गराइएको थियो र त्यो तपाईहरूले हेर्नुहोस् र यसमा फिडब्याक सहित छलफलमा आउनुहोस् भनेर भनिएको थियो। त्यस अन्तर्गत उहाँहरू तयारीको साथ आउनु भएको थियो र त्यसमा केही संशोधनको प्रस्ताव सहित त्यसलाई पारित गरिएको छ। यसरी नै अब स्थानीय तहको निर्वाचन लक्षित विभिन्न केन्द्रीय सदस्यहरूलाई विभिन्न पालिका र जिल्लाको जिम्मेवारी दिनको लागि एउटा कार्यदल बनाउने, जसको नेतृत्व निशा डाङ्गीजीले, सहमहामन्त्री निशा डाङ्गीजीले गर्नुहुने र उहाँले केन्द्रीय सदस्य सांसदहरूलाई स्थानीय तहको निर्वाचन तयारीको लागि उहाँहरूको क्षेत्र तोक्ने उहाँले नेतृत्व गर्नुहुनेछ। यसरी नै आज अनुशासन आयोगमा केही थप सदस्यहरूको मनोनयनको लागि आह्वान गरिएको छ। त्यसरी नै आज केन्द्रीय सदस्यमा थप 9 जनालाई मनोनित गरिएको छ। निर्वाचितमा 58 जना मनोनयन गर्ने विधानमा लेखिएको छ, जस अन्तर्गत 7 जना पदेन हुनुहुन्छ, सातवटै प्रदेशका सभापतिज्यूहरू, र बाँकी 51 जना मनोनयन गर्ने विधानले परिकल्पना गरे अन्तर्गत आज 9 जनाको नाम मनोनयन गरिएको छ, जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ। र आज केही विभागहरूको प्रमुख, विभागीय प्रमुखहरूको पनि नाम घोषणा र मनोनयन गरिएको छ, जस अन्तर्गत सार्वजनिक सेवा तथा जनगुनासो विभागको प्रमुखमा केन्द्रीय सदस्य विजय जैरूलाई मनोनयन गर्ने निर्णय केन्द्रीय समितिले अनुमोदन गरेको छ। जनस्वास्थ्य विभागको प्रमुखमा डाक्टर तोसीमा कार्कीलाई विभाग प्रमुखको रूपमा मनोनयन गरेको छ। पूर्वाधार विभागको प्रमुखमा निशा डाङ्गीजी, जो योभन्दा अगाडिको कार्यकालमा पनि हुनुहुन्थ्यो, उहाँकै निरन्तरताको निर्णय अनुमोदन भएको छ। अन्तर्राष्ट्रिय विभागमा पनि यस अघिको कार्यकालमै प्रमुख रहनुभएको वर्तमान परराष्ट्र मन्त्री शिशिर खनालज्यू अन्तर्राष्ट्रिय समन्वय विभागको प्रमुखमा अनुमोदन हुनुभएको छ। पूर्व कोषाध्यक्षज्यू लिमा अधिकारी, पूर्व कोषाध्यक्ष तथा सांसद लिमा अधिकारीज्यूलाई अर्थ विभागको प्रमुखमा अनुमोदन गरिएको छ। प्रशिक्षण विभागको प्रमुखमा अहिलेको लागि कोही नरहेकोले गर्दा कायम मुकायम भूमिकाको लागि महामन्त्री विपिन आचार्यज्यूलाई नै जिम्मेवारी दिएको छ र उपप्रमुखमा सांसद कमल सुवेदीज्यूलाई जिम्मेवारी दिएको छ। सङ्गठन विभाग प्रमुखमा केन्द्रीय सदस्य प्रमोद नेउपानेज्यूलाई जिम्मेवारी दिएको कुरा अनुमोदन गरेको छ। अब यस सँगसँगै सचिवालयमा 11 जनाको नाम अनुमोदन भएको छ। सचिवालय सदस्यमा रहनुभएको छ शिशिर खनालज्यू, गणेश पराजुलीज्यू, कविन्द्र बुर्लाकोटीज्यू, विराज भक्त श्रेष्ठज्यू, मनोहर प्रधानज्यू, लिमा अधिकारीज्यू, जगदीश खरेल ललितपुर, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झा रहनुभएको छ। यस अन्तर्गत केही पदाधिकारीको जिम्मेवारी पनि तोकिएको छ। सम्भवतः आज म यस पत्रकारहरूको माझ प्रवक्ताको रूपमा मैले जिम्मेवारी त पहिले नै त्यागिसकेको थिएँ, तर सभापतिज्यूले अन्तिम पटक गएर बोल्देऊ न भन्नुभयो, किनकि आजको निर्णयले तपाईहरूले नयाँ प्रवक्ता पाउनुभएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू, ललितपुरबाट निर्वाचित सांसद। उहाँ पार्टीको नयाँ प्रवक्ताको रूपमा आज अनुमोदित हुनुभएको छ। सहप्रवक्तामा सुरेन्द्र चौधरी सांसद र डाक्टर नविता यादव, माननीय डाक्टर नविता यादव रहनुभएको छ। र सहमहामन्त्री कोषाध्यक्षमा मनोहर प्रधानज्यू मनोनित हुनुभएको छ। यो सबै मनोनयन गर्ने अख्तियारी केन्द्रीय समितिलाई विधानले दिएको छ, जसमध्ये सबै मनोनयन भइसकेको छैन, केही बाँकी छ। सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यसअघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ। प्रवक्तामा जगदीश खरेल मैले भनिहालेँ, सहप्रवक्तामा नविता यादव र सहप्रवक्तामा सुरेन्द्र चौधरी हुनुभएको छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ। यो भन्दै मैले आजको निर्णयहरू विशेष तपाईहरूलाई सुनाउनु पर्ने यही थियो। अब आगामी बैठकदेखि नवनियुक्त प्रवक्ताज्यूले सुनाउनुहुनेछ। धन्यवाद।